दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशलाई अराजकतातर्फ धकेल्ने प्रयास भइरहेको छ दर्शक। त त्यो प्रयास पनि पटक पटक राज्य सत्ताको जिम्मेवारीमा बसेकाहरूबाट भइरहेको छ। विगतकालमा भ्रष्टाचार गर्नेहरू, बिचौलियाको राज स्थापना गर्नेहरू, देशलाई बेरोजगार युवाहरूको थलो बनाउनेहरू, देशलाई कृषि उत्पादनमा परनिर्भर बनाउनेहरू, औद्योगिक क्षेत्रबाट उत्पादित उपभोग्य वस्तुहरूमा लगभग सम्पूर्ण रूपमा विदेश निर्भर बनाउनेहरू अहिले अराजकता सिर्जना गर्न खोज्ने लाइनमा अग्रपंक्तिमा उभिएका छन्। सबभन्दा मुख्य कुरा त देशको सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिसकेकी र सरकारको नेतृत्व प्रधानमन्त्रीमा पनि आफ्नो जिम्मेवारी निर्वाह गरिसके सुशीला कार्कीजी यति अराजक ढङ्गले आफ्ना प्रस्तुतिहरू दिँदै हुनुहुन्छ, उहाँकै कारणबाट सर्वोच्च अदालत र सरकारको बीचमा कन्फ्रन्टेसन सुरु हुने अवस्था विकसित भएको छ। यदि यस्तो अवस्था विकसित भयो भने यसको सम्पूर्ण जिम्मेवारी सुशीला कार्कीजीको थाप्लोमाथि जान्छ। यो कुरामा उहाँ सचेत बन्न जरुरी छ। हुन त सुशीला कार्कीजीले भन्नुभएको छ, प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कानुनको सामान्य ज्ञान पनि छैन। सुशीला कार्कीजीले यस्तो शब्द बोल्न सुहाउँछ कि सुहाउँदैन? यो अभिव्यक्तिले सन्देश के दिन खोजिरहेको उहाँले? कुनै पनि नागरिकले कानुनको ज्ञान राख्नै पर्छ, कानुनको अनभिज्ञता छुट छैन। यो कानुनी मान्यता नै हो। यो कानुनी मान्यताबाट स्वयं सुशीला कार्कीजी अनभिज्ञ त हुनुहुन्न, यो प्रश्न त उठ्छ। त्यसकारण काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हालिसक्यो, जनताका बीचमा घुलमिल गरिरहेको छ, राजनीतिक नेतृत्वको रूपमा आफूलाई स्थापित गरिसक्यो, हुँदाहुँदा जनताबाट 2/3 बहुमत प्राप्त गरेर सरकारकै नेतृत्व गरिरहेको छ, प्रधानमन्त्रीको जिम्मेवारी छ। त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्दा साथ उसले चमत्कारिक ढङ्गले जनतालाई परिणाम देखाउने गरिकन आफ्ना कामहरू परिपक्वताका साथ गरिरहेको छ। त्यो व्यक्तिलाई कानुनको सामान्य ज्ञान पनि छैन भनेर पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश जस्तो हैसियतमा रहेको व्यक्तित्वले बोल्न सुहाउने कुरा हो यो। यस्तो अपरिपक्व अभिव्यक्ति सुशीला कार्कीजी जस्तो महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्दै आएको व्यक्तित्वबाट सुहाउने कुरा होइन। उहाँकै निम्ति अशोभनीय लाग्ने अभिव्यक्ति हो यस, तर बोलिदिनु भएको छ, जथाभावी तरिकाले बोल्नु भएको छ। अरू जुनसुकै किसिमका आरोपहरू लगाउन सक्नुहुन्छ सुशीला कार्कीजीले। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको चयन गर्ने बेलामा 6 जनाको विकल्प किन दिइयो? पहिले कसले मागेको थियो त्यो 6 जनाको विकल्प? प्रधानमन्त्री बालेन शाहले मागेका थिए कि पूर्ववर्ती सरकारको नेतृत्व गर्दै आएकाहरूले बीजारोपण गरेको विषाक्त बिख वृक्ष थियो यो। विषाक्त बिख वृक्ष पुराना राजनीतिक दलका नेताहरू जो सत्तामा पुग्दै आएका थिए उनीहरूले बीजारोपण गरेको हो नि त यो। न्याय परिषदबाट 6 जनालाई प्रधान न्यायाधीशको निम्ति योग्य भनेर सिफारिस गरिसकेपछि ती 6 जना मध्येबाट संवैधानिक परिषदले जोसुकैलाई पनि त चयन गर्न पाउने भयो। अनि वरीयता मिच्यो भनेर को को होलो किन मचाइएको छ? वरीयता मिच्ने अधिकार न्याय परिषदले दियो कि दिएन? न्याय परिषदले 6 जनाको विकल्प नदेखाइदिएको भए संवैधानिक परिषदले चौथो वरीयताको व्यक्तिलाई चयन गर्न सक्थ्यो। अर्को कुरा अहिले व्यापक रूपमा चर्चित भइरहेको विषय हो, पहिलो वरीयतामा रहनुभएकी सपना प्रधान मल्ल सबैले चिने जानेको बुझेको कुरा हो। उहाँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो। नेकपा एमालेको कार्यकर्ता हुँदै संविधान सभामा नेकपा एमालेकै तर्फबाट प्रतिनिधित्व पनि गर्नुभयो उहाँले। त्यसपछि न्यायाधीशमा नियुक्ति पाउनुभयो। यो कार्यकर्तालाई टपक्क टिपेर सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने परम्परा ठिक भएन भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरू सबैले बोल्नु भएको छ। के हो यो? कानुन बुझेको भन्ने कि के भन्ने यसलाई? सुशीला कार्कीजीले यो परम्पराको बीजारोपण किन गर्नुभयो? सुशीला कार्कीजी सबैभन्दा कानुन बुझेको विज्ञ, सबै खालका कानुनहरू बुझ्नु भएको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्वले त नेपालको कानुनको दफा दफा, संविधानको प्रत्येक धारा उपधाराहरू बुझ्नु भएको छ होला नि त उहाँले। यो बुझेको मानिसले संविधानको कुन धारामा टेकेर तपाईँले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो? कानुन बुझेको, अरूलाई कानुन नबुझेको भन्दा यो पक्षतर्फ ध्यान पुग्यो कि पुगेन सुशीला कार्कीजीको? सबभन्दा महत्त्वपूर्ण कुरा। अर्को कुरा, जेनजी आन्दोलनका दौरानमा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको निवासमा जे जस्ता गतिविधिहरू देखिए उहाँहरू दुवैजनामाथि कुटपिट भयो। भाद्र 24 गतेको कुरा गर्दैछु मैले। शेरबहादुर देउवा र आरजु देउवा दुवैजनामाथि साङ्घातिक आक्रमण भयो। त्यो आक्रमण हुँदै गर्दाको अरू दृश्य जसको जवाबदेहिता शेरबहादुर देउवाजी र आरजु देउवाजीमा हुनुपर्ने हो कि होइन? त्यही जेनजी आन्दोलनको जगमा टेकेर प्रधानमन्त्री बन्न पुग्नुभयो। संविधान मिचेर, परम्परा मिचेर, राजनीतिलाई व्यवस्था गर्दै कानुन र संविधान रद्दीको टोकरीमा फालेर सुशीला कार्कीजीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यो बेला संविधानको कुनै धाराले उहाँलाई प्रधानमन्त्रीको जिम्मेवारीमा जानै दिँदैन थियो, तर उहाँ जानुभयो। जेनजी आन्दोलनको जगमा टेकेर राजनीतिक अवस्थाले सृजना गरेको त्यो नियुक्ति थियो। यो राजनीतिले सृजना गरेको बाध्यात्मक विकल्प थियो। यो स्वयं उहाँले लेखेर सर्वोच्च अदालतलाई पठाउनु भएको जवाफमा यी शब्दहरू छन्। त सुशीला कार्कीजीले सर्वोच्च अदालतलाई लेखेको जवाफमा अर्को महत्त्वपूर्ण कुरा के लेख्नु भएको छ भने, संविधानका धारा उपधाराहरू नहेर्नुहोस्, अहिलेको अवस्थामा कानुन नहेर्नुहोस्, यो त राजनीतिक आवश्यकताको सिद्धान्तले सृजना गरेको हो मेरो नियुक्ति। चाहिँदो रहेनछ नि त, आफूलाई आवश्यक परेपछि कानुन पनि चाहिँदो रहेनछ, बुझ्न पर्ने रहेनछ कानुन, संविधान पनि बुझ्न पर्ने रहेनछ। अनि अहिले प्रधानमन्त्री बालेन शाहलाई कानुनै नबुझेको, संविधानै नपढेको हुँदा हुँदा रवि लामिछानेलाई पनि त्यही आरोप। कस्तो खालको यो भक्तिभाव प्रदर्शन गर्दै हुनुहुन्छ। अहिले सर्वोच्च अदालतको पहिलो वरीयतामा देखिएको जो नियुक्तिको परम्परा थियो, त्यो परम्परालाई भत्काउनु पर्ने आवश्यकता थियो कि थिएन? राजनीतिक सिद्धान्तले त्यसलाई ध्यानाकर्षण गराउँछ कि गराउँदैन? नेपालको जो राजनीतिक उथल पुथल भयो, यो राजनीतिक उथल पुथलका बीच सर्वोच्च अदालतको वरीयता क्रममा रहेका न्यायाधीशहरू मध्येबाटै प्रधान न्यायाधीश नियुक्त गर्ने जो परम्परा चल्दै आएको थियो, यही भद्दा परम्पराले होइन सर्वोच्च अदालतलाई जनताको आस्थाको धरोहरबाट जनताको घृणाको थलोमा रूपान्तरित गर्यो। आगो किन लाग्यो सर्वोच्च अदालतमा? सुशीला कार्कीजी त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारीमा बसेर आउनुभयो। उहाँले पनि न्यायाधीशहरू मध्येमा वरीयता क्रममै रहेर त्यो जिम्मेवारी पाउनुभयो। उहाँमा योग्यता थियो कि थिएन? योग्यताको मूल्याङ्कन भएन त्यहाँ, केवल वरीयताको आधारमा मात्रै उहाँ पुग्नुभयो त्यो ठाउँ, जसको कारणबाट कस्तो हुन गयो भनेपछि राजाको छोरो राजा हुने परम्परा, वंश परम्परा, सबभन्दा पुरानो न्यायाधीश प्रधान न्यायाधीश बन्न पाउने परम्परा, कस्तो गजबको परम्परा बस्यो, कति घिनलाग्दो परम्परा बस्यो। यही परम्पराले होइन सर्वोच्च अदालतप्रति आम जनतामा निराशा पैदा भएको, यही परम्पराले होइन सर्वोच्च अदालतमा आगो लागेको, सबैले स्वीकार गरेको कुरा हो नि त यो। तर सुशीला कार्कीजीले यो वास्तविकतालाई स्वीकार गर्न सकिराख्नु भएको छैन। अहिले तपाईँको च्याट जीपीटी एआई भनेर निकै चर्चित छ, अथवा गुगल, तपाईँ गएर सर्च गरेर हेर्नुहोस्, त्यहाँ गएर सर्च गरेर हेर्दाखेरि सपना प्रधान मल्ललाई नेकपा एमाले निकट भनेर लेख्छ च्याट जीपीटीले। अर्को दोस्रो वरीयताका न्यायाधीश कुमार रेग्मीलाई नेपाली काङ्ग्रेस निकट भनेर लेख्छ। तेस्रो वरीयताका हरिकृष्ण फुयालजीलाई नेकपा एमाले निकट भनेर लेख्छ। बाँकीहरू तीनजनालाई कुनै पनि दल निकट भनेर च्याट जीपीटीले पनि उल्लेख गर्दैन। यो विषयले निकै अहिले चर्चा पाइरहेको छ दर्शकवृन्द। त कुनै पनि दलसँग आबद्ध भएको व्यक्ति सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशको जिम्मेवारीमा पुग्दा साथ जो दलको तर्फबाट न्यायाधीशमा त्यो व्यक्तिले नियुक्ति पाएको हो, त्यो दलतर्फ त्यो व्यक्ति प्रधान न्यायाधीश भयो भने झुकाव हुन्छ कि हुँदैन? आफूलाई नियुक्त गर्ने राजनीतिक दल, आफूलाई नियुक्त गर्ने राजनीतिक दलको नेताप्रति सर्वोच्च अदालतको प्रधान न्यायाधीश झुकाव राख्न खोज्यो भने देशले न्यायको अपेक्षा गर्ने कि नगर्ने? 3 करोड नेपाली जनताले न्याय पाएको अनुभूति गर्न सक्छ कि सक्दैन त्यो बेला? अहिले दलीय पद्धतिमा विकसित भएको सबभन्दा घिनलाग्दो रोगको रूपमा देखा परेको जुन दलको सरकार बन्यो त्यो दलको कार्यकर्ताहरू बाहेक अरू नेपाली जनताप्रति जवाबदेहिता सरकारको जिम्मेवारीमा पुगेका प्रधानमन्त्री अथवा मन्त्रीहरू कसैमा पनि देखिएन। दलीय पद्धति असफल हुन पुगेको कारणै यही हो। यदि नेकपा एमालेको नेतृत्वको सरकार बनेको छ भने सिंहदरबारमा नेकपा एमालेकै कार्यकर्ताहरूको खाइ फुर्ती हुन्छ, रजगज हुन्छ, जताततै उनीहरूको साम्राज्य कायम भएको हुन्छ। नेकपा एमालेकै कार्यकर्ताहरूको घुइँचो लागेको हुन्छ सिंहदरबारभित्र। यसले के पुष्टि गर्छ? नेकपा एमाले मात्रैको राज छ अहिले, 3 करोड नेपाली जनताको सरकार होइन, नेकपा एमालेको सरकार हो। त्यसै गरी नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्यो भने सिंहदरबार भनेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जस्तो बन्न जान्छ। नेकपा माओवादी केन्द्रको तर्फबाट सरकारको नेतृत्वमा पुगेपछि, जस्तो प्रचण्डजी सरकारको नेतृत्वमा पुगेको बेला अरू कुनै पनि पार्टीका कार्यकर्ताहरू सिंहदरबारमा प्रवेश गर्न आवश्यकतै महसुस हुँदैन, किनभने केही कामै हुँदैन। अरूको काम हुन्छ त नेकपा माओवादी केन्द्रको कार्यकर्ताहरूको मात्रै हुन्छ, उनीहरूकै लामबन्दी हुन्छ सिंहदरबारमा। अनि दलहरूप्रतिको घृणा पैदा हुनुको कारण यही हो। कुनै दलीय पद्धतिको विरोध होइन यो, दलहरूले नै दलीय पद्धतिलाई असफल तुल्याउने गन्तव्य पछ्याए उनीहरूले।
जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि त्यो सरकार 3 करोड नेपाली जनताको अभिभावक हो भन्ने कुरा त सरकारको नेतृत्वमा पुग्ने व्यक्तिहरूले बुझ्नु पर्थ्यो नि। त्यो बुझ्न नसक्नुको परिणाम हो अहिलेको परिणाम। मैले फेरि पनि दोहोर्याउन मन लाग्छ मलाई, न्याय परिषदले 6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीशको निम्ति योग्य भनेर संवैधानिक परिषद समक्ष विकल्प किन दिएर पठायो? यो न्याय परिषदको परम्परा कसले बसालेको? बालेन शाहले बसालेको हो, रवि लामिछानेले बसालेको हो। न्याय परिषदको परम्परालाई भत्काएर अगाडि बढ्नु पर्थ्यो। 6 जना होइन, वरीयता क्रममा रहेको न्यायाधीशलाई नै प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्नुपर्ने हो नि त न्याय परिषद। त्यसरी सिफारिस गरिएको भए संवैधानिक परिषद अथवा संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री बालेन शाहको अगाडि विकल्पै नभएपछि वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्न बाध्यता त हुन्थ्यो। यो कुरा त सपना प्रधान मल्लजीले पनि बुझ्नु पर्यो। न्याय परिषदबाट सिफारिस गर्ने बेला आफू जस्तै कम्पिटिटर अरूलाई किन राख्नुभयो त उहाँले पनि? उहाँको पनि त महत्त्वपूर्ण जिम्मेवारी हो त्यो। किन त न्याय परिषदको सदस्यहरूमा को को हुन्छ, त्यसमा सपना प्रधान मल्लजीको भूमिका रह्यो कि रहेन, त्यो त गम्भीरतापूर्वक उहाँले आफै मनन गर्नुपर्ने विषय हो। उहाँले आफ्नो नाम मात्र पठाइदिएको भए हुन्थ्यो नि त न्याय परिषदको तर्फबाट सिफारिस गर्ने बेला। बालेन शाहको अगाडि किन समस्या सिर्जना गरिदिएको त? बालेन शाहले 6 जना मध्येमा एकजना छान्नुहोस् भनेर आफैले सिफारिस गरेर पठाउने, अनि किन मेरो नाम छानिनस् भनेर प्रधानमन्त्री बालेन शाहलाई निरङ्कुशतावादतर्फ अगाडि बढ्न खोजिस्, देशमा तानाशाह बन्न खोजिस्, तेरो विरुद्ध हामी लड्छौँ, सबै न्यायपालिकाका न्यायमूर्तिहरू लड्नु पर्यो, आँट्नु पर्यो, आज मलाई खाने बाघले भोलि तपाईँहरूलाई पनि खान्छ। यो खालको अभिव्यक्ति सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेको व्यक्तित्वले, अझ न्यायाधीशहरूमध्येको वरीयता क्रममा रहेको व्यक्तित्वले बोल्न मिल्ने कुरा हो? होइन नि त। अब यसपछि पनि न्याय परिषदमा सपना प्रधान मल्लजीको भूमिका त हुन्छ नै, संवैधानिक इजलासमा सपना प्रधान मल्लजीको भूमिका त हुन्छ नै। त्यो बेला पनि आफूले परिपक्व भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त उहाँको लागि। कानुन बुझेको व्यक्तिबाट यस्ता अभिव्यक्ति आउँछन् आउँदैनन्? कामु प्रधान न्यायाधीशले कानुन बुझ्नु भएको छैन, संविधान बुझ्नु भएको छैन भन्न त मिलेन, तर उहाँको अभिव्यक्तिले द्वन्द्व निम्त्याउने यो खतरा सिर्जना गरिरहेको छ। सर्वोच्च न्यायालय र सरकारको बीचमा द्वन्द्व सिर्जना भयो भने कुन शक्तिशाली? शक्ति पृथकीकरणको सिद्धान्तले सबै आफ्नो शक्तिमा बस्नुहोस् यो मार्गनिर्देश गरेको छ। न्याय परिषद भन्दा बित्तिकै सर्वोच्च अदालतका न्यायाधीशहरूको विशेष भूमिका रहन्छ त्यहाँ। प्रधान न्यायाधीश र वरीयता क्रमको न्यायाधीश, बारका प्रतिनिधिहरूको भूमिका रहन्छ त्यहाँ। न्याय परिषद भनेको त्यही न हो। न्याय परिषदले सिफारिस गर्ने बेलामा किन 6 जनाको सिफारिस गरियो? 6 जना न्यायाधीशहरूको योग्यता सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्ने योग्यता छ भनेर सिफारिस न्याय परिषदले गरेको हो। न्याय परिषदमा जम्मा 5 जना सदस्यहरू रहने संवैधानिक व्यवस्था छ। त को को छन् त त्यो न्याय परिषदमा, त्यो जानकारी गराउँ दर्शकबिन। सबभन्दा पहिले त सर्वोच्च अदालतकै प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष रहने व्यवस्था छ। त्यसपछि सदस्यहरूमा कानुन तथा न्याय मन्त्री, यो राजनीतिक व्यक्तित्व रहने भयो। अर्को सदस्यमा सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश भन्नाले यो न्याय परिषदमा 2 जना सर्वोच्च अदालतकै न्यायाधीशहरू रहने कुरा भयो। त्यसपछि अर्को एकजना सदस्यमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद, ल यो पनि राजनीतिक सिफारिसमै गयो भनौँ, तैपनि कानुनविद त हो। कानुनविद भन्नाले महान्यायाधिवक्ता होइन, फेरि निजी क्षेत्रमा कार्यरत कानुनविद। अर्को पाँचौं नम्बरको सदस्य छ नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको कानुन व्यवसायको अनुभव प्राप्त गरेको व्यक्ति, कानुन व्यवसायी। यी 5 जनाको न्याय परिषद छ। यो 5 जनाको न्याय परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नको निम्ति 6 जनालाई योग्य व्यक्ति भनेर सिफारिस गर्यो। ती सिफारिस गरिएका व्यक्तिहरूमध्येमा सपना प्रधान मल्ल पहिलो वरीयतामा पर्नुभयो। त त्यो न्याय परिषद जो सिफारिसकर्ता निकाय हो, त्यो सिफारिसकर्ता निकायमा स्वयं सपना प्रधान मल्लजी पनि हुनुहुन्छ। तत्कालीन अवस्थामा सर्वोच्च अदालतको वरीयता क्रमको न्यायाधीशको हैसियतबाट आफैलाई वरीयता क्रममा राख्दा राख्दै प्रधान न्यायाधीश बन्नको निम्ति, प्रधान न्यायाधीशमा नियुक्ति पाउनको निम्ति योग्य व्यक्तिको सूचीमा आफूलाई नै वरीयता क्रममा राख्दा आफू स्वयं न्याय परिषदको सदस्यमा हुनुहुन्छ। उहाँ आफूसँग प्रतिस्पर्धा गर्न अरू 5 जना पनि योग्य हुनुहुन्छ है भनेर उहाँले सहमति जनाउनु भएको छ। भङ्ग गरिदिए भए हुन्थ्यो नि त त्यही बेला न्याय परिषद।
अथवा त्यो न्याय परिषदबाट सिफारिस गर्दा सपना प्रधान मल्लजीको नाम मात्रै पठाइदिएको भए हुन्थ्यो। बालेन शाहले विकल्प नपाएपछि सपना प्रधान मल्लजीलाई निर्विकल्प रूपमा प्रधान न्यायाधीशको रूपमा नियुक्ति दिनुपर्ने बाध्यता हुन्थ्यो। यो त हो नि। कानुन कसले बुझेन त? पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले कानुन बुझ्नु भएन कि, अथवा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लजीले शक्तिको प्रयोग गर्न खोज्यो प्रधानमन्त्रीले भन्नु पनि त कानुन नबुझेकै सरह हो। यो आफैले सिफारिस गरिएको छ, म मात्रै होइन, म जस्तै अरू 5 जना हुनुहुन्छ प्रधान न्यायाधीश बन्नलाई भनेर आफैले सिफारिस गर्नुभएको छ। अनि प्रधानमन्त्री बालेनमाथि दोष, किन मलाई सिफारिस गरिनस् भनेर। प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदको अध्यक्षता गर्ने क्रममा जो गणपूरक सङ्ख्याको सवाल मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन, सन्दर्भवश फेरि यो चर्चालाई मैले दोहोर्याउनु पर्ने बाध्यता भयो फेरि मलाई। गणपूरक सङ्ख्या कतिलाई मान्ने? 6 सदस्यीय संवैधानिक परिषदमा गणपूरक सङ्ख्या कति? कुनै पनि निकायको कुनै पनि संरचनाको बैठक बस्नको निम्ति गणपूरक सङ्ख्यामा 50% भन्दा माथि हुनु पर्यो, त्यति त हो, स्थापित मान्यता हो यो। 50% भन्दा माथिल्लो उपस्थिति भयो भने गणपूरक सङ्ख्या पुग्यो। गणपूरक सङ्ख्याको बहुमत निर्णय गर्नलाई पर्याप्त आधार हुन्छ। अहिलेसम्म पार्टीका बैठकहरू यही आधारबाट चलेका छन्, प्रतिनिधि सभाको बैठक यही आधारबाट चलेको हुन्छ, राष्ट्रिय सभाको बैठक यही आधारबाट चलेको हुन्छ, अथवा अदालतका पूर्ण इजलासहरू यही मान्यतामा चलिरहेका हुन्छन्, संवैधानिक इजलासहरू यही मान्यतामा चलिरहेका हुन्छन्। भनेपछि संवैधानिक इजलास छुट्टै ग्रहबाट आएको निकाय हो र होइन नि त। यसमा पनि त्यही अरू सबै निकायहरूमा जुन मान्यता स्थापित हुँदै आएको छ, जुन मान्यता चलन चल्तीमा छ, त्यही मान्यताले निरन्तरता पाउने हो। यो त बुझेको कुरा हो। त्यसरी हुँदै गर्दा 6 जनाको उपस्थिति छ, 4 जनाको निर्णय चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने भन्ने कुरो हो। कारण स्पष्ट छ, धेरै सङ्ख्यामा मुद्दा हेरेको भन्ने मापदण्ड बनाइयो र विज्ञताको सवालमा पनि अरूभन्दा कुनै कमजोर देखिएन चौथो वरीयताको न्यायाधीश। स्वाभाविक प्रक्रिया अवलम्बन गरेर संवैधानिक परिषदले यसपटक प्रधान न्यायाधीश नियुक्त गर्यो। सिफारिस भएकाहरू मध्येमा एकजना कसैलाई छान्न पाउने उसको अधिकार थियो। हामीहरूले नै सिफारिस गरेको आधारमा उसले छानेको छ। त्यसकारण यो छनौटलाई हामीले सहयोग गर्दै अगाडि बढ्नुपर्छ। कानुन बुझेका, संविधान बुझेका, लामो समयसम्म सर्वोच्च अदालत जस्तो निकायमा न्याय निरूपण गर्दै आएका, हजारौं हजारौं मुद्दाहरू फैसला गर्दै आएका न्यायाधीशहरूले गर्नुपर्ने काम त यो हो नि त। यस्तो काम गर भनेर त्यही सर्वोच्च अदालतबाट अवकाश प्राप्त भएका प्रधान न्यायाधीशहरू, सुशीला कार्कीजी मात्र होइन, अरू पनि जो जो प्रधान न्यायाधीशहरूले यो परम्परा मिचियो भनेर जो कोकोहोलो मचाइराख्नु भएको छ, रडाको मचाइराख्नु भएको छ, उहाँहरू सबैले गम्भीरतापूर्वक हेर्नुहोस् त पहिले, किन न्याय परिषदबाट 6 जनाको विकल्प छान्न भनेर अधिकार दिइयो संवैधानिक परिषदलाई? किन एकजनाको मात्रै नाम सिफारिस गरिएन संवैधानिक परिषदलाई? गल्ती त न्याय परिषदको हो नि त। न्याय परिषदले एकजनाको मात्रै सिफारिस गर्नुपर्ने, न्याय परिषदमाथि किन यो प्रश्न उठाइएन जो प्रश्न अहिले प्रधानमन्त्री बालेन शाहमाथि उठाइएको छ अथवा संवैधानिक परिषदमाथि उठाइएको छ? प्रश्न उठाउनु पर्ने त न्याय परिषदमाथि हो। न्याय परिषदले 6 जनाको नाम किन पठायो? एकजनाको मात्रै नाम पठाएको भए हुन्थ्यो नि त। 6 जना मध्ये एकजना मात्रै रोजेर पठा भनेपछि एकजना रोज्यो, उसले जसलाई योग्य देख्यो रोज्यो। त्यो रोजिसकेपछि पनि संसदीय सुनवाईको बाटो त छँदैछ। फेरि पनि संसदीय सुनवाईको प्रक्रिया 10 दिनको लागि तोकिएको छ। यदि डाक्टर मनोज कुमार शर्मा कुनै सवालमा प्रधान न्यायाधीश बन्न अयोग्य छन् भने कानुनी प्रक्रिया, संवैधानिक प्रक्रिया छ त, शिकायत गर्नुहोस् न। यो त विचाराधीन छ। अहिले मनोज कुमार शर्मा प्रधान न्यायाधीश भइसकेको अवस्था त होइन, प्रधान न्यायाधीशको निम्ति प्रस्तावित हुनुभयो। प्रस्तावित हुँदा बित्तिकै कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेका व्यक्तित्वले, संवैधानिक निकाय हो त्यो, त्यो निकायकै विरोध गर्न तब तयार हुने, कानुन बुझेको हो यो। अनि पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री समेत जिम्मेवारी सम्हालिसकेकी सुशीला कार्कीजी लज्जा बोधै छैन, जे मुखमा आयो त्यही बोलिदिनु भएको छ। कानुन बुझेको हो यो, संविधान बुझेको हो यो। त 10 दिनसम्म उजुरी गर्ने बाटो त तपाईँहरूसँग छ नि त। अदालतमा विचाराधीन मुद्दा बारेमा म बोल्दैन भनेर जसरी सपना प्रधान मल्लजीले हिजो मात्रै एकजना पत्रकारले कानुन दिवसको उपलक्ष्यमा केही कार्यक्रम आयोजना थियो, त्यो कार्यक्रम स्थलमै गएर सपना प्रधान मल्लजीलाई सोधेको प्रश्नको जवाफमा रवि लामिछानेजी विरुद्धमा चलेको मुद्दाको बारेमा तपाईँको भनाइ के हो भनेर सोद्धाखेरि विचाराधीन विषयमा म बोल्दैन भन्नुभयो।
अनि प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको सिफारिस विचाराधीन होइन, निर्णय भइसक्या हो। यो विचाराधीन विषयमा जथाभावी बोल्न पाइन्छ? यसमा संवैधानिक परिषदको अवहेलना हुने कि नहुने? टीका टिप्पणी गर्न पाइन्छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो जिम्मेवारी कार्यवाहकै भए पनि उहाँले त जिम्मेवारी सम्हाल्नु भएको छ नि त। अवकाश पाएकै प्रधान न्यायाधीशहरूले पनि कमसेकम संवैधानिक परिषदको सीमा के हो, उसको अधिकार क्षेत्र के हो, उसको कर्तव्य के हो, यो बुझेको जस्तो देखियो कि देखिएन त सुशीला कार्कीजी? तपाईँले बुझ्नु भएको रहेछ नि त कानुन त। बरु बालेन शाह चुपचाप हुनुहुन्छ, केही पनि बोल्नु भएको छैन। सुशीला कार्कीजी बोल्नुभयो, उहाँले मलाई कानुन नबुझेको भनेर आरोप लगाउनु भएको छ, उहाँले आफै बुझ्नु भएको रहन्छ भनेर बुझाइको आधारमा प्रधानमन्त्री बालेन शाह मौनम सम्मति लक्षणम। लौ सुशीला कार्कीजी, तपाईँले जे बुझ्नु भएको छ त्यही बोल्नुहोस्। म आमा होइन, आमा त बालेन शाहको श्रीमती हो। कोही पत्रकारहरूले आमा भन्दै आएका थिए, आमा भन्दै आएको व्यक्तित्वलाई आमा भन्नु कुनै ठुलो कुरा थिएन। त्यो आक्रोश, त्यो भडास किन पोख्नु परेको थियो सुशीला कार्कीजीले त्यहाँ? त्यो सम्मानित व्यक्तित्वबाट आफू स्वयं अपमानित हुने तरिकाको प्रस्तुति जो आइरहेको छ सुशीला कार्कीजीबाट, यो अशोभनीय छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लजीबाट जसरी आक्रोश व्यक्त गर्ने जो प्रक्रिया सुरु भएको छ, यो पनि स्वाभाविक होइन। कति छ र अब आफ्नो जिम्मेवारी निर्वाह गर्ने जुन ठाउँमा आइपुगेको छ त्यो ठाउँबाट जिम्मेवारी निर्वाह गरे भयो। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, स्वयं सपना प्रधान मल्लजीले सिफारिस गर्नुभएको 6 जना मध्येमा कुनै एक प्रधान न्यायाधीश सिफारिस गर्ने अधिकार संवैधानिक परिषदलाई छ। 6 जना मध्येमा एकजनालाई सिफारिस गर्न पाउनेछौ, तर वरीयता क्रमलाई उछिनेर अरूलाई सिफारिस गर्न पाउने छैनौ भन्नु पर्थ्यो नि त न्याय परिषदले टिप्पणीको रूपमा। त्यति भन्न किन नसकेको त? त्यति भनिदिएको भए त सीमामा बाँधिन्थ्यो नि त संवैधानिक परिषद पनि। त्यो सीमा बाहिर गएर चौथो वरीयताको व्यक्तित्वलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने थिएन। अझ त्योभन्दा राम्रो हुन्थ्यो, एउटा परम्परै बसाले हुन्थ्यो, संवैधानिक प्रावधानै राखिदिएको भए हुन्थ्यो। स्वाभाविक रूपमा राजा मरेपछि राजाको छोरो राजा, जो एउटा वंश परम्परा थियो राष्ट्राध्यक्षको जिम्मेवारी सम्हाल्ने सवालमा राजतन्त्रकालमा, त्यही किसिमबाट सर्वोच्च अदालतमा पनि देखाइदिएको भए हुन्थ्यो। प्रधान न्यायाधीश अवकाश प्राप्त भइसकेपछि जो वरीयता क्रममा छ त्यही न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा स्वाभाविक रूपमा पदोन्नति हुने भनेर संवैधानिक व्यवस्थै गरे भए हुन्थ्यो, कानुनी व्यवस्था गरे भए हुन्थ्यो, जुनसुकै तरिकाबाट पनि व्यवस्था गरिएको भए लिपिबद्ध रूपमा त्यो कतै राखिदिएको भएपछि अहिले बालेन शाहले संवैधानिक परिषदको बैठकबाट चौथो वरीयताको व्यक्तित्वलाई चयन गर्नुपर्ने पनि थिएन होला। अनि कानुन नबुझेको प्रधान न्यायाधीश भनेर सुशीला कार्कीजीले आरोपित गर्ने ठाउँ पनि हुने थिएन होला। यो त हो नि। त यहीँनिर दर्शकवृन्द गल्ती कमजोरीहरू आफूहरूले गर्ने, दोष अरूलाई थोपर्ने जो प्रवृत्ति भइरहेको छ, यो प्रवृत्तिमा अर्को एउटा सन्दर्भ मैले जोड्छु। नेपाली काङ्ग्रेसका पूर्व सभापति अथवा 5 पटकसम्म यो देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका शेरबहादुर देउवाजीको गिरफ्तारी सम्बन्धमा उहाँलाई सरकारले अथवा सीआईबीले अनुसन्धानको दायरामा तान्न खोजिरहेको छ सम्पत्ति शुद्धिकरणको सवालमा। उहाँलाई पत्राचार गर्यो। हुन त उहाँलाई सम्पत्ति शुद्धिकरणको सवालमा तत्कालै अन्तरिम सरकारको प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्दा साथ प्रधानमन्त्री सुशीला कार्कीजीले कदम चाल्नुपर्ने थियो। तर उहाँको सायद शेरबहादुर देउवाजीसँग पनि केही लगनगाँठो थियो होला। उहाँ नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायी भएर सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति पाउनु भएको व्यक्तित्व हो सुशीला कार्कीजी। त्यसकारण नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवासँग उहाँको विशेष सामिप्यता हुनुलाई अन्यथा नमानौँ हामी। कुनै पनि व्यक्तिमा राजनीतिक चिन्तन हुन्छ, राजनीतिक चिन्तनले राजनीतिक दलसँग निकट बनाउँछ। प्रत्येक नागरिकको अधिकार हो त्यो। सुशीला कार्कीजीले मात्र त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्न भन्न सकिँदैन। तर उहाँ निकट, उहाँको आस्था रहेको पार्टीको सभापतिले कुनै अपराध कर्म गरेको छ भने त्यो अपराध कर्ममा अनुसन्धान गर्ने ठाउँमा आफू बस्नु भएको छ भने त्यसबाट आफू पन्छिन पाइन्छ। सुशीला कार्कीजी पन्छिनु भयो। उहाँले कानुन बुझेको भए पन्छिनुहुन्थेन, उहाँले संविधान बुझेको भए पन्छिनुहुन्थेन। म कार्यकारी प्रमुखको हैसियतमा भएको बेलामा शेरबहादुर देउवाको तीन तीनवटा कोठामा विदेशी मुद्रा सहित नेपाली मुद्रा अरबौं रुपियाँ जलेको दृश्य देखियो। त्यो सम्पत्ति कहाँबाट आयो? सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागलाई क्रियाशील बनाउन सक्नुहुन्थ्यो, सीआईबीलाई क्रियाशील बनाउन सक्नुहुन्थ्यो, राष्ट्रिय सतर्कता केन्द्रलाई त्यसमा क्रियाशील बनाउन सक्नुहुन्थ्यो। विभिन्न निकायहरू छन्, राजस्व अनुसन्धान विभागलाई क्रियाशील बनाउन सक्नुहुन्थ्यो। कुनै पनि निकायलाई क्रियाशील बनाएर त्यो जलेको नोटको बारेमा जानकारी लिन सक्नुहुन्थ्यो तत्कालै।
त्यही किसिमबाट नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा पनि जलेका थिए। केपी ओलीजीको निवासमा आश्चर्य लाग्दा सामग्रीहरू जलेको देखिएको थियो, बहुमूल्य धातुका सामानहरू जलेका थिए। ती विषयमा पनि अनुसन्धान गर्न सकिन्थ्यो। त सुशीला कार्कीजी त्यहाँ चुक्नु भएन र? कानुन बुझेको व्यक्ति, संविधान बुझेको व्यक्तिले यो प्रक्रिया अवलम्बन गरिदिएको भए अहिले प्रधानमन्त्रीमा नियुक्ति पाएको केही दिनभित्रै बालेन शाहले शेरबहादुर देउवाको विरुद्ध, आरजु देउवाको विरुद्धमा सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा चलाउनु पर्ने र सीआईबी मार्फत पत्राचार गराउनु पर्ने अवस्था विकसित हुन्थ्यो र हुने थिएन नि त। अहिले शेरबहादुर देउवा उपचारको निम्ति भनेर सिङ्गापुर पुग्नु भएको थियो, पछि श्रीमती पनि पुग्नुभयो, त्यसपछि सिङ्गापुरबाट ब्याङ्कक जानुभएको जानकारी प्राप्त भयो। ब्याङ्ककबाट उपस्थितिको निम्ति पत्राचार गर्दा उहाँहरू फेला नपरेको अथवा पत्र नबुझेको जानकारी प्राप्त भयो। इन्टरपोल अर्थात् अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन अपराध सम्बन्धमा अनुसन्धान गर्ने प्रहरी निकाय हो। त्यो जति पनि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू छन् ती सबै सदस्य राष्ट्रका प्रहरीहरू परिचालित हुन सक्ने अवस्था हुन्छ इन्टरपोल भन्ने संस्था परिचालित भयो भने। यसलाई छोटकरीमा आइसिपिओ भनिन्छ। इन्टरनेसनल क्रिमिनल पोलिस अर्गनाइजेसनलाई नेपाल सरकारले पत्राचार गरेको थियो, जसलाई इन्टरपोल भनिन्छ। त्यो इन्टरपोलले नेपाल सरकारलाई शेरबहादुर देउवा र आरजु देउवाको विरुद्धमा इन्टरपोलै प्रयोग गरेर पक्राउ गर्नुपर्ने कारणहरू के हुन्, थप तथ्य र प्रमाण पठाउनु होला भनेर नेपाल सरकारलाई पत्राचार गरिएपछि फेरि नेपाल सरकारले शेरबहादुर देउवा र आरजु देउवाको विरुद्धमा अरू थप तथ्य र प्रमाणहरू सङ्कलन गरेर इन्टरपोल समक्ष पठाइसकेको छ अथवा आइसिपिओ समक्ष त्यो थप पत्राचार भएको जानकारी प्राप्त भएको छ। त यो कानुन नबुझेको, संविधान नबुझेको भएपछि यो प्रक्रिया अवलम्बन गरेर अगाडि बढ्थे प्रधानमन्त्री बालेन शाह। सुशीला कार्कीजीले आरोप लगाउनुभन्दा पहिले बुझ्नुपर्ने कुरा यो थियो, आफूले चाहना गरेको कुनै स्वार्थ पुरा भएन भन्दैमा यत्रो आक्रोश व्यक्त गर्नुपर्छ, यत्रो आरोप थोपर्नुपर्छ कुनै व्यक्तिका विरुद्ध। अन्तर्राष्ट्रिय जगतमा अहिले जो देशको प्रधानमन्त्री चर्चाको शिखरमा छ, जताततै हाई हाई बालेन छ, जताततै चर्चाको शिखरमा छ, पुराना राजनीतिक दलका नेताहरूले थुपारेको विकृतिलाई सफा गर्ने क्रममा, फोहोर कसिङ्गरलाई सफा गर्ने क्रममा केही गल्ती कमजोरीहरू हुन सक्छन्। ती भएका गल्ती कमजोरीहरूलाई औँल्याउनु बेग्लै कुरा हो। नदी किनारबाट सुकुम्बासीहरूलाई व्यवस्थित रूपमा बसोबास गराउनु पर्ने ठाउँमा बालेन नेतृत्वको सरकारले अलिकति बल प्रयोग गरेको देखिएको छ। त्यो सबैले महसुस गरेको कुरा हो। बल प्रयोग गरियो, स्वयं प्रधानमन्त्री बालेन शाहले पनि महसुस गरिरहेका छन्। त्यो डोजर प्रयोग गरेर घरहरू भत्काउनु पर्ने परिस्थिति पक्कै पनि बल प्रयोगको बाटो नै हो। त त्यो बल प्रयोगको बाटो किन अपनाउनु पर्यो त? यो गम्भीर रूपमा हेर्नुपर्छ। बोल्दा बोल्दै पञ्चायतकालमा गाउने गरिएको एउटा गीत सम्झना आयो मलाई। मेरो देश खोज्दै जाँदा देश मैले भेटेँ, जनता नै देश रहेछ, देश मैले देखेँ। त दर्शकवृन्द, निश्चित रूपमा जनता नै देश हो। जनतालाई आवासको सुविधा हुनुपर्छ, रोजगारीको सुविधा हुनुपर्छ, शिक्षाको सुविधा हुनुपर्छ र स्वास्थ्य उपचारको सुविधा हुनुपर्छ। यो प्रत्येक नेपाली नागरिकका नैसर्गिक अधिकारहरू हुन्। 2072 सालमा जारी गरिएको जो हाम्रो संविधान छ, प्रचलित संविधान, यो संविधानमा धारा 31 देखि धारा 42 सम्म यिनै नैसर्गिक अधिकार बारेमा व्यवस्था गरिएको छ। अहिले सुकुम्बासीहरूलाई नदी किनारबाट विस्थापित गर्ने सिलसिलामा हुकुमवासीहरूले निर्माण गरेका भवनहरू भत्काउने प्रक्रिया सक्रियतापूर्वक देखाइयो सरकारको तर्फबाट। ती हुकुमवासीहरूका घरहरू पनि कुन परिस्थितिमा निर्माण भएका थिए भन्ने कुराको छानबिन लेखाजोखा गरिएन। दोष कसको त यो? विगतकालमा लामो समयसम्म देशको शासन सत्ता कसको हातमा थियो? अहिले भर्खर भर्खर प्रधानमन्त्री बनेका बालेन शाहको नेतृत्वको सरकार त थिएन। सबै नागरिकहरू, जो नागरिकहरूको हातमा जग्गाधनी प्रमाण पूर्जा थिएन, तर घरहरू थिए, घरको स्वामित्व थिएन, सार्वजनिक जमिनमा घर बनाइएका थिए। ती सार्वजनिक जमिनहरूलाई विधि पुर्याएर, कानुनको रित पुर्याएर नागरिकहरूको स्वामित्व स्थापित गरिदिएको भए त हुन्थ्यो नि त। नेपाली काङ्ग्रेसका आदर्श बीपी कोइरालाले भन्नुभएको थियो, उहाँले नै नारा सुरुवात गर्नुभएको थियो, उहाँ जीवित छँदैको कुरा, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, यो नेपाली काङ्ग्रेसको नारा थियो दर्शकवृन्द। त जो घर निर्माण गरेर सार्वजनिक जग्गामा बसोबास गरेका थिए ती नागरिकहरूले आफ्नो घर आफै पोतेका थिए, आफै रङ्गाएका थिए, आफै निर्माण गरेका थिए, तर सार्वजनिक जग्गामा निर्माण गरेका थिए। सार्वजनिक जग्गामा निर्माण गरे पनि जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, यो आदर्शको मान्यताको आधारमा ती घर निर्माण गरेका र जग्गा भोग चलन गरेका नागरिकहरूको नाममा जग्गाको स्वामित्व गराइदिनु पर्ने थिएन। कसको जिम्मेवारी थियो त्यो? त्यो जिम्मेवारी नेपाली काङ्ग्रेसको थिएन, नेकपा एमालेको जिम्मेवारी थिएन, नेकपा माओवादी केन्द्रको जिम्मेवारी थिएन। जो जो राजनीतिक पार्टीका नेताहरूले सरकारको नेतृत्व गर्नुभयो लामो समयसम्म, पञ्चायतकालको कुरा नगरौँ अहिले, पञ्चायतकालको व्यथितिहरूकै विरुद्धमा आन्दोलन गरियो, सशस्त्र आन्दोलन गरियो, जे जे गरियो परिणाम ल्याइयो, गणतन्त्र ल्याइयो, लोकतन्त्र ल्याइयो, समावेशिता ल्याइयो, समानुपातिकता ल्याइयो, धर्मनिरपेक्षता ल्याइयो, धेरै कुरा प्राप्ति गरियो राजनीतिक अधिकारको सवालमा। तर जनताले पाउनै पर्ने अधिकार के थियो? आवासको अधिकार। त्यो आवासको अधिकारबाट जनतालाई वञ्चित गरियो। त्यो वञ्चित गरिएको कारणले गर्दा अहिले सार्वजनिक जग्गाको खोजी गर्दै जाने क्रममा सार्वजनिक जग्गा कब्जा गरिएको देखियो। त्यो पनि कोबाट कब्जा गरिएको देखियो? राजनीतिक दलका नेताहरूबाट, हुकुमवासीहरूबाट। हुकुमवासीहरूले सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा गर्दै गएका रहेछन्। जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको नाराको आधारमा यदि जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने कामलाई अगाडि बढाइदिएको भए अहिले बालेन नेतृत्वको सरकारको सामु यो समस्या सृजना हुने थिएन। सुकुम्बासीहरूलाई यथोचित ठाउँमा व्यवस्थित गरिदिएको भए बर्खायाममा फेरि सुकुम्बासीहरू नदीबाट बग्छन्, बगाइन्छन् भन्ने त्रास देखा पर्ने थिएन। टुलु टुलु हेरेर बसियो नि त। गत वर्षको बाढीको प्रकोप हामी सम्झना गरौँ। बागमती नदीको बीचमा नागरिकहरू अब हामी बग्दैछौँ भन्ने त्रासयुक्त मानसिकताका साथ छाप्रोमा बसिरहेको दृश्य त ती नागरिकहरूको उद्धार गर्नको निम्ति प्रहरीले पनि सकेन, सेनाले पनि सकेन, सरकारको कुनै पनि संरचनाले ती नागरिकहरूको उद्धार गर्न सकेनन्। हेर्दा हेर्दै ती छाप्राहरू गऱ्याममा ढले, बागमती नदीले बगाएर लग्यो, उनीहरूको जीवन समाप्त भयो। जीवन समाप्त हुनु ठिक कि जीवन व्यवस्थित हुनु ठिक? समाप्तै हुनुभन्दा विस्थापित भएर व्यवस्थित हुनु ठिक होला नि त। विस्थापित गर्नुको कारण के? तपाईहरू मर्नु नपरोस्, तपाईहरूले नारकीय जीवन बिताउनु नपरोस् भन्नको निम्ति बालेन नेतृत्वको सरकारले नदी किनारको जग्गा खाली गराउने अभियान सुरु गर्यो। यो गर्नुपर्ने पूर्ववर्ती सरकारहरूले नै थियो, जसले निकै सिद्धान्तका कुरा गर्नुभयो। 37 वर्षसम्म त शासन गर्नुभयो नि त राजनीतिक दलका नेताहरूले। के गर्नुभयो त तपाईँहरूले? गणतन्त्र आएको पनि 2 दशक बितिसक्यो, 20 वर्षसम्म गणतन्त्रले शासन गर्यो, आलो पालो तपाईँहरूले नै गर्नुभयो। के गर्नुभयो त? तपाईँहरूको कानुन के लछार्यो? तपाईँहरूको संविधानले के लछार्यो? तपाईँहरूको राजनीतिक आदर्शले के लछार्यो? जग्गा जोत्नेको, घर पोत्नेको तपाईँहरूको नाराले के लछार्यो? तपाईँहरूको जनवादले के लछार्यो? तपाईँहरूको समाजवाद कहाँ के परिणाम दिन सक्यो त? केही पनि दिन सकेन। अन्ततः अहिले सार्वजनिक जग्गा अतिक्रमण गरेका सबैलाई उठीबास गराउने क्रममा बालेन सरकार तानाशाह बन्यो, बालेन शाह निरङ्कुशतावादतिर लाग्यो, बालेन शाह सुकुम्बासी जनता विरोधी भनेर आरोप लगाउने ठाउँ तपाईँहरूलाई नै भइरहेछ। फेरि यो दुर्भाग्य हो प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारको निम्ति। समग्रमा नेपाली जनताले 2/3 बहुमत दिएर सत्तामा पुर्याएका नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता त जनताको हितमै काम गर्ने हो नि त। जुन ढङ्गले काम गरिरहेको छ यो बल प्रयोगको बाटो भयो। यो बल प्रयोगको बाटोले पक्कै पनि जनताको हित गरेन। सार्वजनिक जग्गा अतिक्रमण गरेका भए पनि जनतै हुन्, नदी अतिक्रमण गरेर बसेका भए पनि जनतै हुन्। त ती जनतालाई बस्ने बासको व्यवस्था छ कि छैन भन्ने कुराको लेखाजोखा त सरकारले नै गर्नु पर्यो नि त। पूर्ववर्ती सरकारहरूले बीजारोपण गरेको यो बिखवृक्ष हो। मैले फेरि पनि दोहोऱ्याउँछु, यो सुकुम्बासी समस्या अथवा सार्वजनिक जग्गा अतिक्रमण गरेर कब्जा गरिएका जो समस्याहरू हुन्, पूर्ववर्ती सरकारहरूले ती सबै नागरिकहरूको नाममा जग्गाधनी प्रमाण पूर्जा दिलाइदिएको भए यो समस्या सिर्जना हुने थिएन। अझै पनि पञ्चायतकालमा पुरस्कृत भएका, राणा शासनकालमै पुरस्कृत भएका, चाकडीको आधारमा जग्गा जमिन प्राप्त गरेका ठुला ठुला संरचनाहरू छन्। दर्शकवृन्द, नाम नलिउँ अहिले। बालेन नेतृत्वको सरकारले ती सबैको लेखाजोखा गरिरहेको छ, खोज अनुसन्धान गरिरहेको छ। मैले भन्नै पर्ने हुन्छ अहिले ती खोज अनुसन्धान हुने क्रममा सतहमा आउने नै छन्। त्यस्ता खालका पात्रहरू पनि अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चयन प्रक्रियाको विरुद्धमा आक्रामक रूपमा खनिएका छन्। अर्थात् संवैधानिक परिषदको अध्यक्षता गरिरहनुभएका प्रधानमन्त्री बालेन शाहले जो प्रधान न्यायाधीश चयनको प्रक्रिया अपनाउनुभयो र पुरानो परम्परालाई भत्काएर अगाडि बढ्ने साहस जो बटुलेर आफ्नो फरक कार्यशैली देखाइदिनु भएको छ, यो कार्यशैलीको विरुद्धमा आक्रामक भइरहेका छन्। त्यस्ता व्यक्तिहरू पनि जो पुराना शासकहरूबाट पुरस्कृत भएर यो देशमा धनाढ्य बन्न पुगेका थिए, त्यस्ता व्यक्तिहरूको पनि खोज अनुसन्धान भइरहेको छ। चर्चित एउटा घटना दर्शकवृन्दहरूलाई जानकारी भएकै विषय हो, ललिता निवास जग्गा प्रकरण भन्ने, जो बालुवाटारको महत्त्वपूर्ण एउटा प्रशासनिक केन्द्र भएको ठाउँ सार्वजनिक जग्गाको नाममा व्यापारीहरूसँग मिलोमतो गरेर केही राजनीतिक आवरणका व्यक्तिहरू, कोही न्यायालयको जिम्मेवारी सम्हाल्दै गरेका व्यक्तिहरूले समेत भागभन्डा गरेका थिए। उनीहरूले जग्गा फिर्ता गरे त त्यसको अनुसन्धान प्रक्रिया अहिलेसम्म पनि अधुरो छ। त्यसका दोषीहरू अहिले पनि कारबाहीको दायरामा तानिएका छैनन्। ती दोषीहरूलाई पनि कारबाहीको दायरामा तान्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा आइपुगेको छ। त्यो जिम्मेवारी निर्वाह गर्ने कि नगर्ने? जिम्मेवारी निर्वाह गर्नै पर्यो। यसमा केपी ओलीजी मुछिनुहुन्छ कि, माधव नेपालजी तानिनुहुन्छ कि, अथवा कोही लामो समय पत्रकारिताको आवरणमा रहेका कोही जीहरू तानिनुहुन्छ कि, सर्वोच्च अदालतका दोस्रो वरीयताका न्यायाधीश कुमार रेग्मी नै तानिनुहुन्छ कि, जो पनि तानिन सक्नुहुन्छ। नेकपा एमालेका नेता विष्णु पौडेल तानिनुहुन्छ कि, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तानिनुहुन्छ कि, जोसुकै पनि तानिन सक्नुहुन्छ। किनभने पूर्ववर्ती सरकारको नेतृत्वदायी भूमिकामा रहेकाहरूले कसैले पनि यस्ता काममा आँट गर्न सकेनन्, तर बालेन नेतृत्वको सरकारले आँट गरिरहेको छ। व्यथितिहरूको उजागर गर्छु, विकृतिहरूको समाप्ति नगरेर छोड्दैन। यो अठोटका साथ बालेन नेतृत्वको सरकार अगाडि बढिरहेको छ। यही अठोटको साथ अगाडि बढ्ने क्रममा सर्वोच्च न्यायालयमा स्थापित जो वंश परम्परा जस्तो बनाइएको थियो, वरीयता क्रममा रहेको न्यायाधीश जस्तो सुकै होस् उसलाई प्रधान न्यायाधीश बनाउनै पर्ने, यो वंश परम्परा नभएर के हो त? त्यसकारण यो वंश परम्पराको अन्त्य आवश्यक थियो। यही वंश परम्पराले सर्वोच्च अदालतलाई जनास्थाको धरोहरको रूपमा विकसित हुन दिएन। सर्वत्र टीका टिप्पणी हुँदै आयो। हामीले सुनेको कुरा हो, सर्वोच्च अदालतमा व्यथितिहरूको डङ्गुर भयो, व्यथितिहरू थुप्रिए, मुद्दा मामिलाहरू किनारा लागेनन्, मुद्दा मामिलाहरूको डङ्गुर थुपरियो। यो मुद्दा मामिलाहरू थोपरिने परिस्थितिको विकास केले गर्यो त? यही वंश परम्पराले गरेको। वंश परम्पराको अर्को एउटा पर्याय जस्तो बनिरहेको थियो वरीयता क्रममा जो न्यायाधीश छ त्यही प्रधान न्यायाधीश। तोडिएको छ, राम्रो भएको छ त न्याय परिषदले सिफारिस गरेको आधारमा भएको छ, मैले भनिहालेँ। त्यसकारण संवैधानिक परिषदले जे गरेको छ असंवैधानिक काम गरेको छैन। आरोपित गर्नेहरूले पनि अलिकति गम्भीर बनेर, सचेत बनेर कानुन र संविधानको सीमा भित्र रहेर मात्र आरोप लगाउँदा उपयुक्त होला। सबैले आफ्नो सीमा बुझ्नुपर्छ, सबैले आफ्नो बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।